नमस्कार सबैलाई, म हुँ चित्र ओली। आज म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 को बेल्टागोरा भन्ने रमणीय ठाउँमा छु। यहाँ मसँग आज भेटिनु भएको छ एकजना आमा, उमेरले 75 वर्षको हुनुहुन्छ। उहाँको नाम हो नोमा देवी ढकाल। उहाँले पञ्चामृतको बारेमा भन्नुहुन्छ, यसको महत्त्व के के को मिश्रणबाट पञ्चामृत बन्छ, पञ्चगव्यमा के के को मिश्रण बन्छ अनि पञ्चपल्लवमा के के पर्दछ भन्ने कुरा उहाँले आज सुनाउँदै हुनुहुन्छ। हजुरहरू हेर्नुहोला है त।
पञ्चामृत भनेर चिनी र महदै घिउ दुध मिसिदिनु, आगो डङ्ग्री बर पाखरी पिपलको पाँच पञ्च पल्लव लिनु, गाईको दुध र गौत गोबर दही घिउ पञ्चगव्य लिनु। पञ्चामृत भन्ने कुरा पूजाआजामा चढाउने भयो भगवान्लाई। त्यो पञ्चपल्लव भन्ने पनि फेरि अब त्यो सबै पिपलहरू सबै मैले भनेको चिज तिनी पञ्चपल्लव भए। पञ्चगव्य चाहिने ठाउँमा पूजाआजामा पनि पहिला पञ्चगव्य खान्छन्, त्यसमा अथवा कहीँ मरु बरु भए पनि पञ्चगव्य खान्छन्।
यो पञ्चगव्यलाई हामीले गाईको गौत भन्ने मात्रै भनेर सम्झिन्छौँ, वास्तवमा पञ्चगव्य हेर्नुहोस् न एकचोटि फेरि।
गाईको दुध र गौत गोबर दही घिउ पञ्चगव्य लिनु।
ल।